एकाइ 1, हामी र हाम्रो समाज, पाठ 3, विविधतामा एकता। 1. विविधतामा एकता नेपालको विशेषता भनेको के हो, प्रष्ट पार्नुहोस्। उत्तर, नेपाल भौगोलिक रूपमा मात्र नभएर धार्मिक, भाषिक तथा सांस्कृतिक रूपमै विभिन्नताले भरिएको मुलुक हो। यहाँ विभिन्न धर्म मान्ने मानिसहरू रहेका छन्। सयौं जाति र भाषाहरू अस्तित्वमा छन् र तिनीहरूका आआफ्नै मूल्य मान्यता एवं प्रचलनहरू रहेका छन्। यो सानो मुलुकमा यति धेरै विविधता हुनु गौरवको कुरा हो। यति धेरै विविधताका बीचमा पनि यहाँ एक जाति र अर्को जाति, एक धर्म र अर्को धर्म तथा एक समुदाय र अर्को समुदायका बीचमा गहिरो मेलमिलाप र सम्मान रहेको छ। विभिन्नताका बावजुद कायम रहेको यही आपसी सद्भाव नै विविधतामा एकता हो, जुन नेपालको प्रमुख पहिचान र विशेषता हो। 2. नेपाललाई कसरी विविधताले परिपूर्ण देश भनिन्छ, उदाहरणसहित लेख्नुहोस्। उत्तर, नेपालमा हिन्दू, बौद्ध, मुस्लिम, किराँत र क्रिश्चियन लगायतका विभिन्न धर्म मान्ने मानिसहरूको बसोबास रहेको छ। यहाँ बसोबास गर्ने सयौं जात जातिका मानिसहरूले सयौं मौलिक भाषाहरू बोल्ने गर्दछन्। प्रत्येक जात जातिको आआफ्नै मूल्य मान्यता, परम्परा र संस्कृति रहेका छन्। साथै तराई, पहाड र हिमाल जस्ता भौगोलिक बनावटले पनि हाम्रो मुलुकलाई सजाएको छ। यस प्रकार भौगोलिक, धार्मिक, भाषिक तथा सांस्कृतिक आधारमा नेपाल विविधताले भरिएको देश हो। 3. विविधतामा एकताको महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, विविधतामा एकताको महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। 1. यसले राष्ट्रियताको भावनालाई मजबुत बनाउँछ। 2. नेपाल साझा फुलबारी हो भन्ने भावनालाई प्रवर्धन गर्छ। 3. समाजमा मेलमिलाप र सहिष्णुताको वातावरण सिर्जना हुन्छ। 4. सबै धर्म, संस्कृति, परम्परा र भाषाको समान रूपमा संरक्षण र सम्वर्धन हुन्छ। 5. सम्पूर्ण नागरिकहरूमा राष्ट्रप्रति अपनत्व र जिम्मेवारीको भावना विकास हुन्छ।